Subscribe now and press the bell icon. Never miss an update.
प्रस्तुत छ 2077 साल वैशाख महिनाको 14 गते आइतबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ चाहिँ उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् र आजको दिन सबैको राम्रो रहोस्, यही कामना हामी गर्न चाहन्छौँ। र आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना म भन्न चाहन्छु। हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मन पर्दैछ, पहिलोपल्ट हाम्रो भिडियो हेर्नुभएको छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको तिथि मिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल वैशाख महिनाको 14 गते आइतबार, तदनुसार इसावी सन् 2020 अप्रिल महिनाको 26 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल बछला अथवा तृतीया तिथि आज प्रातः 11:40, त्यस पछाडि चतुर्थी। रोहिणी नक्षत्र आज रात्रिको 9:19, त्यस पछाडि मृगशिरा। शोभना योग आज रात्रिको 10:35, त्यस पछाडि अतिगण्ड योग रहनेछ। सुरुमा गरकरण आज पूर्वाह्नको 11:40, त्यस पछाडि वाणिज्यकरण। वृष राशिमा चन्द्रमा, सूर्य मेष राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वासुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:31, सूर्यास्त बेलुकाको 6:34 हुनेछ। आजका व्रत पर्वहरूमा आज अक्षय तृतीया, धर्म घटादिदान, त्रेता युगादि, कोटेश्वर महादेव मन्दिरमा शिव पार्वती विवाह उत्सव हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 4:54 देखि बेलुकाको 6:31 काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला दिउँसोको 5:31 देखि बिहानको 7:10, काल बेला दिवा 12:02 देखि दिवा 1:39 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यो समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि अलिकति घिउ अथवा सुपारी हजुरले खान सके राम्रो हुन्छ, के हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चर्लाभ अमृत बेला बिहानको 7:10 देखि बिहानको 12:02, शुभ बेला दिउँसोको 1:39 देखि दिउँसोको 3:17 रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:36 देखि दिवा 12:28 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ इमर्जेन्सी भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा लग्नमा, साथमा शुक्र, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा मङ्गल, बृहस्पति र शनि, चन्द्रमादेखि द्वादश भावमा मेष राशिमा सूर्य र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
चुचे चोला लिलु लेलो अ यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मेष राशि पर्छ। मेष राशि हुने जनहरूका लागि आजको दिन विचार गर्दा मान सम्मान र ख्याति बढ्न सक्ने समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर द्वितीय भावमा रहिरहेको अवस्था हो। बोलीका भरमा कामहरू बन्न सक्ने योग देखिएको छ भने आज आफ्ना बानी व्यवहारले अरूलाई प्रभावित बनाउन सक्ने समय, आफ्नो विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय रहेको छ। प्रशंसकहरू पनि बढ्न सक्नेछन् भने कार्य लगनशीलता र कार्य सफलता मिल्न सक्ने समय रहेको छ। सहयोगीहरूले काममा साथ दिन थाल्नेछन् भने आज रुचिका विषयमा पनि सफलता मिल्न सक्ने र रुचिका विषयमा अगाडि बढ्न सक्ने समय चाहिँ हो। घर गृहस्थमा रहनेहरूका लागि सुख र सन्तोषमय दिन मान्न सकिन्छ। राम्रो फाइदाको ग्रहयोग पनि रहेको छ। आज कुनै न कुनै काममा लाग्नेहरूका लागि सफलता मिल्न सक्छ भने विगतको श्रमबाट पनि केही सुख र सन्तोष प्राप्त हुन सक्ने दिन चाहिँ रहेको छ। रोकिएका कामहरू बनाउनका लागि आफू अगाडि बढेको राम्रो हुन्छ। पठन पाठन आदिका क्षेत्रमा विद्यार्थीवर्गले लगनशीलता देखाउन सक्ने समय रहेको छ भने आज विशेषतः पति पत्नी बीचमा पनि विचारहरू मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। विचारले आज विशेष अरूलाई प्रभावित बनाउन सक्ने भएका कारणले गर्दा आफूभन्दा विशिष्ट व्यक्तिहरूले समेत तपाईँको प्रशंसा गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। लगनशीलता देखाउनुपर्छ, उपलब्धि राम्रो हासिल हुन्छ भने आज सामुदायिक भावनाको विकास हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। नजिकका मित्रहरूसँग चाहिँ आज थोरै नजिकिन सक्ने सम्भावना पनि देखिएको छ भने कर कुटुम्ब र नाता गोताको काममा सहयोग आफूले पनि गर्न सक्ने सम्भावना रहेको छ। परोपकारी बन्न सकिएला भने धर्म कर्मप्रति केही आस्था जगाएको राम्रो हुन्छ। आज समुदायको हितमा काम गर्दै हुनुहुन्छ, कुनै पनि सामाजिक काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज प्रशंसकहरू बढ्नेछन्, शत्रुपक्ष किनारा लाग्न सक्ने सम्भावना रहेको छ भने आज राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। तपाईलाई साथ दिनेहरू धेरै हुन सक्ने सम्भावना देखिएको छ। घरमा गृहिणी वर्गले पनि राम्रो सफलता प्राप्त गर्न सक्ने समय हो आज भने कला सङ्गीतका क्षेत्रमा रहनेहरूका लागि पनि केही सुख र सन्तोष र आरामताको महसुस हुन सक्ने सम्भावना देखिएको छ। शुभ अङ्क तपाईहरूको आज 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
ई उ ए ओ बा बी बु बे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृष राशि पर्छ। वृष राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा पारिवारिक रमाइलोपना उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। हाँकेको र ताकेको काममा समेत सफलता मिल्न सक्ने सम्भावना बोकेको दिन हो आज भने रचनात्मक काम सुरु गर्नेहरूका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। आज स्वादिष्ट भोजनप्रति तपाईको मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ र विगतको सफलताले पनि थप काम गर्नका लागि आफूलाई हौसला चाहिँ मिल्न सक्ने सम्भावना देखिएको छ। आफूले गर्दै गरेका कामहरूमा साथीभाइ, इष्टमित्र आदिको साथ र सहयोग, सल्लाह सुझाव पनि मिल्न सक्ने सम्भावना देखिएको छ। चालिएका कदमहरू निरर्थक नहोला भने कुनै पनि नयाँ कार्यहरूको प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि काममा खटिरहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य उपलब्धि लिन सक्ने समय रहेको छ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा भएका कारणले गर्दा मन प्राय नभड्किन सक्छ, मनलाई नियन्त्रण गर्न सकिएला भने दिमागमा पनि सकारात्मक सोच विचारहरू आउनेछ, जसले गर्दाखेरि आफूलाई सफल चाहिँ बनाउन सक्छ। उच्च कदममा आफू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। अभिप्रेरित गर्नेहरू प्रशस्त भेट्न सक्ने सम्भावना देखिएको छ भने पारिवारिक जमघटमा पनि तपाईको मन चाहिँ प्रसन्न रहन सक्ने सम्भावना रहेको छ। विशेष व्यक्तित्वलाई चाहिँ तपाईले प्रभावित बनाउन सक्ने सम्भावना रहेको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईका विचारहरू मिल्न सक्ने सम्भावना रहेको छ। भावनाहरू आदान प्रदान हुन सक्दछ भने बिछोडिएका परिजनहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना पनि देखिएको छ। विगतका कुनै पनि गल्ती, कमी कमजोरीहरूलाई लुकाउने प्रयास गरेर अगाडि बढ्नुहोला, अवश्य पनि आफूलाई राम्रो हुन्छ र विभिन्न अवसरहरू पनि मिल्न सक्ने सम्भावना रहेको छ। शत्रुपक्ष कमजोर रहनेछन्, आफ्नो प्रभुता चाहिँ बढ्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज धेरै आत्तिनु चाहिँ हुँदैन, धैर्य धारण गर्नुपर्ने दिन हो। राम्रो सफलता मिल्छ, कामको आश्वासन पाइन सक्ने समय रहेको छ भने विशिष्ट हाकिम वर्ग आदिद्वारा पनि केही सहानुभूति मिल्न सक्ने सम्भावना देखिएको छ। स्वादिष्ट भोजनतर्फ आफू अग्रसर हुन सक्ने सम्भावना पनि रहेको छ भने दैनिक उपभोग्य चिज वस्तु आदिको परिपूर्ति गर्न सकिएला। गृहिणी वर्गका लागि पनि समय राम्रो छ, सुख र सन्तोष प्राप्त हुन सक्छ। परिवारका सदस्यहरूले चाहिँ आफूले भनेका कुराहरूलाई चाहिँ मान्दिन सक्ने सम्भावना रहेको छ भने पति पत्नी बीचमा पनि भावनाहरू मिल्न सक्छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क, राशि स्वामी तपाईहरूको शुक्र ग्रह, शुभ रङ आजको सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 75% रहनेछ।
जेमिनाई मिथुन राशि,
का की को घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मिथुन राशि पर्छ। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त भन्दा सोचेको कामहरू बनाउनका लागि ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। धन र समयको अनावश्यक खर्च हुन सक्ने सम्भावना देखिन्छ। अनियन्त्रित आफू बन्न सकिन्छ। नियम र अनुशासन आदिको पालना नगर्दा दण्ड अथवा जरिमाना बेहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूले नगरेको गल्ती चाहिँ आफूमा आउन सक्ने सम्भावना पनि रहन्छ। आफूमा भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने सम्भावना पनि रहन्छ अथवा बेहोसीपनाले आफूलाई सताउन सक्ने सम्भावना रहन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले हेर्दाखेरि वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने सामान्य राम्रो दिन चाहिँ मान्न सकिन्छ, तर पनि भने जस्तो फाइदा लिन अलिकति साथीभाइ इष्टमित्र आदिलाई गुहार्नु पर्ने अवस्था आउन सक्छ। तर स्वदेशमा चाहिँ साथीभाइ इष्टमित्र आदिलाई गुहार्दाखेरि पनि सहयोग पूर्ण पाइँदैन कि भन्ने खालको समय रहेको छ। ज्यादा बिन्ती भाउ गर्नुपर्ने, बिन्ती भाउ बिसाउनु पर्ने अवस्थाहरू चाहिँ आज सृजना हुन सक्छ। आज धेरै टाढा आफू जानु हुँदैन, नत्र झमेला आउन सक्छ। विशेष मनमा चाहिँ अलिकति डर र त्रासले चाहिँ ज्वरो गाड्न सक्ने सम्भावना रहेको छ। शरीरमा आलस्यपन आउन सक्ने सम्भावना देखिएको छ भने दिगो फाइदा हुने काममा लगानी बढाउन पनि आज अलिकति गाह्रो पर्छ। पति पत्नी बीचको सम्बन्धमा पनि तितापनहरू देखिन सक्छ भने आर्थिक सङ्कटले समेत सताउन सक्ने सम्भावना रहेको छ। बन्द व्यापारमा मन्दी आउनेछ, आयका स्रोतहरू बन्द हुन सक्ने सम्भावना रहेको छ। विशेष धारिला हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनुहोला र समय र नियमलाई बुझेर अगाडि बढ्नुहोला, नत्र भएको उपलब्धि समेत गुम्न सक्ने सम्भावना रहन्छ। आज सामाजिक क्षेत्रमा रहनेहरूको पनि शत्रुमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ र नकारात्मक टीका टिप्पणी आदिको शिकार बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि यही अवस्था आउन सक्छ भने आज विशेषतः आफू रमाउन चाहँदा चाहँदै पनि दुखी हुनुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूसँग पनि पूर्ण तालमेल नमिल्न सक्छ। सदस्यहरू नै आज्ञाकारी नहुँदाखेरि आफू ज्यादा दुखी हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज प्रेमी प्रेमिकाका लागि पनि त्यति उचित समय छैन। वाणीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। शीघ्र निर्णयले आफूलाई घात गर्न सक्ने सम्भावना पनि देखिएको छ। हतारले विभिन्न त्रुटिहरू देखा पर्न सक्छ। आफै सजग हुनुपर्ने समय देखिएको छ। शुभ अङ्क तपाईहरुको आज 5 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री विष्णवे नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यफल तपाईहरुका लागि केवल 25% रहनेछ।
क्यान्सर कर्कट राशि।
हे हो हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कर्कट राशि पर्छ। कर्कट राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा व्यक्तिगत रूपमा अथवा साझेदार रूपमा गरिएका कामद्वारा केही लाभ हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज मन प्रसन्न रहनेछ, फुरुङ्ग रहनेछ, शरीर पनि केही हलुका भएको महसुस हुनेछ। शरीरमा भएका कुनै पनि रोग व्याधिहरू चाहिँ अलिकति केही न्यून हुन सक्ने सम्भावना र औषधि मूलो पनि लाग्न सक्ने सम्भावना चाहिँ रहेको छ। आय आर्जनका स्रोतहरू चाहिँ फेला पर्न सक्ने सम्भावना अथवा भएका आय आर्जनका स्रोतहरूलाई चाहिँ अथवा बन्द भएका आय आर्जनका स्रोतहरूलाई चाहिँ खुलाउनका लागि कुनै पनि नयाँ योजना बनाउन सक्ने सम्भावना र सोच्न सक्ने सम्भावना रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य लाभ मिल्न सक्ने दिन हो आज भने भौतिक विभिन्न साधनहरू प्रयोग गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। परिवारजनका आवश्यकताहरू पूरा गर्नका लागि आज आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा सामान्य रूपमा पैसा परिवारजनका सदस्यहरूको आवश्यकता पुरामा चाहिँ खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको प्रयोगमा पनि हुन सक्छ। दिगो फाइदाका लागि लगानी बढाउन सक्ने समय रहेको छ। आम्दानीका स्रोतहरू फेला पर्न सक्ने सम्भावना भएका कारणले गर्दा आज परिवारजनका सदस्यहरूले समेत तपाईलाई चाहिँ अलिकति केही मान दिन सक्ने सम्भावना पनि रहेको छ। गरेका कामबाट प्रशस्त लाभ हुन सक्छ भने आज परिवारका सदस्यहरूसँग पनि तपाईका विचारहरू मिल्न सक्ने सम्भावना रहेको छ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। श्रमिकहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। नयाँ ज्ञानको उदय हुनेछ। विद्यार्थीवर्गले चाहिँ लगनशीलता देखाउन सक्ने सम्भावना रहेको छ। पठन पाठनका क्षेत्रमा खट्ने दिन रहेको छ भने आज पितृधन आदिको उपयोग गर्नेहरूका लागि पनि सामान्य राम्रो दिन मान्न सकिन्छ।
गरेका कामबाट राम्रो फाइदा हुन्छ भने आर्जन गरिएको रकमलाई केही सदुपयोग गर्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि केही सुख र सन्तोष प्राप्त हुन सक्ने समय चाहिँ मान्न सकिन्छ र परिवारका सदस्यहरू प्रति चाहिँ आफू अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ र आज विशेषतः परिवारका सदस्यहरूसँग चाहिँ केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ र पति पत्नी बीचमा पनि आज भावनाहरू मिल्न सक्ने, विचारहरू मिल्न सक्ने दिन चाहिँ रहेको छ। सामाजिक काम गर्नेहरूका लागि पनि आज उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र प्रशंसकहरू बढ्न सक्ने दिन पनि रहेको छ। शत्रु पक्ष चाहिँ कमजोर हुन सक्ने, आफ्नो प्रभुता बढ्न सक्ने दिन रहेको छ। बौद्धिक उन्नयनका लागि चालिएका कुनै पनि कदमहरू सफल हुन सक्ने दिन रहेको छ। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्टदेवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लियो सिंह राशि,
मामी मु मे मो टाटी टुटे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको सिंह राशि पर्छ। सिंह राशि हुने जनहरूका लागि आजको दिन विचार गर्दा प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्छ र आफ्नो इज्जत र प्रतिष्ठा चाहिँ जोगाउन सक्ने दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर दशम भावमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले हेर्दाखेरि अरूलाई प्रभावित बनाउन सकिन्छ र अरूलाई प्रभावित बनाएर चाहिँ आफ्ना कामहरू बनाउन सक्ने दिन रहेको छ। आफ्नो कार्यक्षेत्रमा अरूले समेत साथ र सहयोग अनि समर्थन दिन सक्ने दिन चाहिँ रहेको छ। आज इनाम र प्रतिष्ठा कमाउने बेला छ, त्यसै कारणले गर्दा सामाजिक उत्तरदायित्व समेत वहन हुन सक्ने दिन चाहिँ रहेको छ अथवा सामाजिक काम गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि समर्थकहरू बढ्न सक्ने सम्भावना देखिएको छ भने काममा मान्यजनको सहयोग प्राप्त हुन सक्छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिको प्रयोग गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि केही सुख र सन्तोष आरामताको महसुस प्राप्त गर्न सक्ने दिन आज केही न केही मात्रामा चाहिँ रहन सक्छ अथवा डर र त्रास चाहिँ केही न्यून भएर जान सक्ने सम्भावना पनि देखिएको छ। आज आफूले गरेका कामबाट आफूलाई सुख र सन्तोष पनि मिल्न सक्ने सम्भावना रहेको छ। अहिलेको लगानीले दीर्घकालमा फाइदा पुग्न सक्ने दिन रहेको छ। त्यसैले आज नयाँ लगानी गर्न चाहनेहरूका लागि, नयाँ योजना बनाउनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल हुन सक्ने दिन रहेको छ। बौद्धिक उन्नयनका लागि चाहिँ राम्रो दिन मान्न सकिन्छ भने हाकिम अथवा गुरुवर्ग विशिष्ट व्यक्तिहरूको विचारले आफूलाई प्रभावित बनाउन सक्छ अथवा आफ्ना कुराहरू पनि आफूभन्दा अग्रज व्यक्तिहरूले चाहिँ मानिदिन सक्ने सम्भावना चाहिँ रहेको छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछिलाई राम्रो हुन्छ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। श्रमिकहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने घरायसी सम्बन्ध समेत सुदृढ हुन सक्ने दिन चाहिँ रहेको छ। आज प्रेमी प्रेमिकाका लागि पनि समय एकदमै सकारात्मक मान्न सकिन्छ। गृहिणीहरूका लागि पनि समय राम्रो रहेको छ। घरका छिटपुट सानातिना अल्झनमा रहेका कुनै पनि समस्याहरूलाई चाहिँ सुल्झाउन सक्ने दिन र कुनै पनि सानातिना कामहरूलाई चाहिँ बेलैमा समापन गर्न सक्ने दिन पनि रहेको छ। समय फुर्सदिलो रहनेछ। त्यो फुर्सदिलो समयलाई चाहिँ घर परिवारका सदस्यहरूसँग चाहिँ केही मनोरञ्जनमा लगाउन सक्ने दिन पनि रहेको छ। यसको मतलब आज अलिकति आफू प्रसन्न रहन सक्ने सम्भावना चाहिँ देखिएको छ। तपाईहरूलाई शुभ अङ्क आज 1 अङ्क, राशि स्वामी तपाईहरूको सूर्य ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता सूर्य नारायण। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
टोपापी पुषण ठ पे पो यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने तपाईहरूको कन्या राशि पर्छ। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा रोकिएका कामहरू सम्पादन गर्नका लागि राम्रो समय मान्न सकिन्छ आजको समय। अनि आज भाग्यभावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। अभिभावक वर्गको आशीर्वादले कामहरू बन्न सक्छ। कर्मशील व्यक्तिहरूका लागि, कर्मठ व्यक्तिहरूका लागि एकदमै राम्रो समय रहेको छ। पेसा वा व्यावसायिक लाभका लागि समय राम्रो हो, अनुकूल समय छ भने आज विशेष त विशिष्ट व्यक्तिहरूको पनि साथ र सहयोग मिल्न सक्छ भने नजिकका मित्र, साथीभाइ, बन्धुबान्धव, छर छिमेकी आदिबाट पनि केही सहयोग मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। सामाजिक काम गर्नेहरूका लागि राम्रो समय हो। शत्रुपक्ष अलिकति कमजोर हुनेछन्, आफू चाहिँ अलिकति मजबुत हुन सकिन्छ भने परोपकारका क्षेत्रमा ध्यान आकर्षण बन्न सक्ने दिन रहेको छ। धार्मिक कृत्यप्रति अभिरुचि बन्न सक्ने दिन हो भने आज विभिन्न जिम्मेवारीहरू हात पर्न सक्ने दिन चाहिँ रहेको छ। नयाँ योजना, नयाँ कामको थालनी लाभदायक रहन्छ। पठन पाठनका क्षेत्रमा विद्यार्थीवर्गले केही राम्रो सफलता प्राप्त गर्न सक्ने दिन, यानि कि तपाईहरू अलिकति लगनशील हुन सक्नुहुन्छ। यसको मतलब आज नयाँ ज्ञान पनि लिन सकिन्छ घरमै बसेर भए पनि। आर्थिक पक्ष तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ, सबल नै रहन सक्छ भने साथीभाइसित तपाईका विचारहरू मिल्न सक्छ। बिछोडिएका मित्रजनहरूसँग केही वार्तालाप हुन सक्छ भने आज हराएका कुनै पनि चिजवस्तुहरूलाई चाहिँ प्राप्तिका लागि प्रयास गर्नुहोला। केही भाग्यले साथ दिएको छ। आज अलिकति सामूहिक नेतृत्व सम्हाल्ने मौका पनि मिल्न सक्छ भने आज परिवारमा पनि खुसीको वातावरण सिर्जना हुन सक्छ। वैदेशिक क्षेत्रमा पनि सुख र सन्तोष प्राप्त हुन सक्ने नै दिन हो। तर नजिकका व्यक्तिहरूबाट राम्रो आफूलाई साथ मिले तापनि अपरिचित व्यक्तिको भने छिटो भर पर्नु राम्रो हुँदैन। नियम र अनुशासन आदिलाई चाहिँ पालना गर्दै आफू अगाडि बढ्नुहोला, राम्रो नै समय मान्न सकिन्छ। आज राजनीतिक दलहरूका लागि पनि समय राम्रो रहेको छ अथवा राजनीतिक हतियार प्रयोग गरेर कुनै पनि काम बनाउन चाहने सर्वसाधारण व्यक्तिहरूका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। आज सामाजिक काम गर्नेहरूका लागि पनि आज समर्थकहरू बढ्न सक्ने दिन भएका कारणले गर्दा तपाईको मन प्रफुल्ल रहन सक्छ, खुसी हुन सक्नुहुन्छ। आज तपाईले दिएको निर्णय सार्थक हुन सक्ने दिन पनि रहेको छ भने बौद्धिक विकास पनि हुन सक्छ। प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ भने आज दाम्पत्य जीवनमा पनि केही खुसीपना उत्पन्न हुन सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क तपाईहरूको लागि आज 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि रहनेछ आजका लागि भने इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको तुला राशि पर्छ। आजको दिन कस्तो रहला त भन्दा आज परिवार जनसँगको आत्मीयतामा कमी आउन सक्ने दिन रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर हेर्दा आठौं भावमा रहिरहेको अवस्था हो। यस कारणले गर्दा आज विशेष लेनदेनमा पनि विवाद पर्न सक्ने सम्भावना रहेको छ। त्यसैले आर्थिक कारोबार आज ठूलो नगरेको राम्रो हुन्छ। कसैलाई धनराशिको सहयोग चाहिँ गर्न सक्नुहुन्छ गरिब दिन दुखी आदिलाई, तर धेरै ठूलो लगानी गर्ने काम आज नगर्नुहोला। नयाँ योजना अगाडि बढाउने काम नगर्नुहोला, जसले गर्दा आफूलाई हानि पनि हुन सक्छ, घाटा हुन सक्छ। आठौं भावमा चन्द्रमा रहँदा धारिला हात हतियार आदिको प्रयोगमा पनि सजगता अपनाउनुपर्छ, सतर्कता अपनाउनुपर्छ। गाडी चालकहरूले पनि विशेष सतर्कता अपनाउनुपर्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूले समेत आज विशेष सतर्कता अपनाउनु पर्ने समय चाहिँ रहेको छ। आहार विहारमा विशेष सतर्कता अपनाउनुहोला। स्वास्थ्य स्थिति त्यति राम्रो हुन्छ भन्न सकिँदैन। आज केही शिरपीडाले पनि सताउन सक्छ भने आज विशेष सजग रहेकै राम्रो हुन्छ। आज गरिआएका कामहरूलाई भने तपाईले निरन्तरता अगाडि बढाउन सक्नुहुन्छ, तर पनि परिश्रम अनुरूप पूर्ण सफलता प्राप्ति नहुन सक्छ र आज आश्वासन दिएर झुक्क्याउनेहरूले समेत सताउन सक्ने दिन चाहिँ रहेको छ। सचेत हुनुहोला। दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज अरूको भर पर्नुभन्दा पनि आफ्नै चाहिँ दिमाग लगाएर अगाडि बढेको राम्रो हुन्छ। आज उपचार खर्चमा समेत वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। घर परिवारका सदस्यहरूको पनि स्वास्थ्य समस्याले सताउन सक्छ अथवा चिन्ता बन्न सक्छ। डर र त्रास भय उत्पन्न ज्यादा हुन सक्ने सम्भावना रहेको छ। कहाँ जाउँ कसो गरौँ यो अशान्ति र छटपटी व्याप्त रहन सक्ने सम्भावना रहेको छ। मन विचलित हुन सक्छ। मनलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ भने दोधारेपन पनि आउन सक्छ। काम गर्दै जाँदा के गर्ने के नगर्ने यो निर्णायकपनमा पनि अलिकति दुविधा उत्पन्न हुन सक्ने दिन छ। पहिलेका समस्या फेरि दोहोरिन सक्छ। गर्दै आइरहेका कामहरूमा पनि त्रुटि देखा पर्न सक्छ भने फाइदाका लागि कुनै योजना गोप्य राखेको राम्रो हुन्छ। आज तपाईँ चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पूर्ण जस प्राप्त नगर्न सक्ने अवस्थाहरू रहन्छ। घर परिवारका सदस्यहरूसँग अलिकति किचलो हुन सक्ने सम्भावना रहन्छ। आज्ञाकारी बन्दैनन् घर परिवारका सदस्यहरू भन्ने खालको समय रहेको छ र अभिभावक वर्गबाट पनि सोचे जस्तो आफूलाई आशीर्वाद नमिल्न सक्ने सम्भावना रहेको छ। त्यसैले आज विशेष आफूले आफूलाई सुधार गर्दै अगाडि बढाउनु पर्ने समय रहेको छ। दाम्पत्य जीवन सुखद नरहला आज भने प्रेमी प्रेमिकाका लागि पनि त्यति लाभदायक समय छैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी तपाईहरूको शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 20% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या I उ यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा सुख दुःखमा साथ दिनेहरू भेट्न सक्ने दिन रहेको छ। यानि कि आफूलाई पर्दाखेरि हौसला प्रदान गर्ने अथवा सहयोग गर्ने मित्रजनहरूको कमी हुने छैन। विभिन्न सहयोग प्राप्त हुन सक्छ भने आज आय आर्जन पनि राम्रो नै मान्न सकिन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिमा चाहिँ आज आफूलाई राम्रो सफलता पनि मिल्न सक्ने दिन रहेको छ भने कामको चाप र थकाइबाट मुक्त रहन सक्ने दिन पनि हो। केही विश्राम पाउन सक्ने समय पनि रहेको छ। विगतका कुनै पनि गल्ती कमजोरी आदिलाई सुधार गर्ने मौका पनि मिल्न सक्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सुख र सन्तोष आरामताको महसुस हुन सक्ने दिन रहेको छ। नजिकका मित्रहरूबाट आफूलाई साथ मिल्न सक्छ भने अपरिचित व्यक्तिहरूबाट भने अलिकति टाढा रहेको राम्रो हुन्छ। तर्क शक्ति बढ्नेछ। आज कामुकता भाव चाहिँ अलिकति ज्यादा आफूमा रहन सक्ने दिन रहेको छ। विपरीत लिङ्गीप्रति ज्यादा आकर्षित भइहाल्न सक्ने सम्भावना रहेको छ। नियन्त्रण गर्नुपर्ने समय हो भने मित्रताको बन्धन समेत कसिने दिन चाहिँ रहेको छ। टाढिएका मित्रहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना रहेको छ। आफ्ना विचारहरू मिल्न सक्छ भने आज विशेष प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुन सक्ने दिन रहेको छ। नयाँ कार्यमा अगाडि बढ्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। नयाँ योजना बनाउनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने घरायसी प्रयोजनका सुख सुविधाहरू बढाउन सक्ने दिन रहेको छ अथवा घरायसी प्रयोजनका कुनै पनि सामग्रीहरू किनमेल हुन सक्ने सम्भावना पनि रहेको छ। दैनिक आपूर्ति चाहिँ आज तपाईँका लागि राम्रै हुन सक्छ। ज्ञानगुणका क्षेत्रमा राम्रो समय मान्न सकिन्छ। विद्यार्थीवर्गले घरमा बसेर भए पनि नयाँ खोजमूलक शिक्षा चाहिँ आफूले लिन सक्ने दिन रहेको छ र विशेष अनुकूल समय मान्न सकिन्छ। परिवारका सदस्यसँग आत्मीयता भावमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज गृहिणी वर्ग आदिका लागि पनि सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना चाहिँ रहेको छ। प्रेम सम्बन्ध तपाईहरुका लागि सुदृढ रहनेछ भने दाम्पत्य जीवन पनि सुखद र आरामदायी रहन सक्ने दिन रहेको छ। गृहिणीहरूले सुख र सन्तोष विशेष प्राप्त गर्न सक्ने दिन हो भने आज राजनीतिक हतियार प्रयोग गरेर आफ्नो कामहरू बनाउन चाहनेहरूका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। समयले साथ दिएको छ। आज धेरै हौसिनु र रौसिनु भने हुँदैन। शुभ अङ्क तपाईहरुको 9 अङ्क, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भावी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको धनु राशि पर्छ। धनु राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज कार्यक्षेत्रमा विभिन्न चुनौतीहरू देखा चाहिँ पर्न सक्छ, तर पनि हाँकेका ताकेका कामहरू ढिलै भए पनि सफल चाहिँ बन्न सक्ने दिन रहेको छ। अलिकति ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय हो। शत्रु अथवा प्रतिद्वन्द्वी आदिले हार खान सक्ने समय रहेको छ अथवा उनीहरूको चलखेल आदि थाहा पाउन सकिन्छ र काम गर्न अलिकति सजिलो हुन सक्छ आफूलाई। बन्द व्यापार तथा उद्योग धन्दा आदिका तर्फबाट धेरै ठूलो लाभ नभए तापनि सामान्य उपलब्धि चाहिँ हुन सक्ने समय पनि हो भने आज फाइदा उठाउन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। आफू आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सकिन्छ र अगाडि बढ्दै गर्दाखेरि नजिकका मित्रहरूले समेत आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावना देखिएको छ। पुराना कुनै पनि लेनदेन आदिलाई सम्झन सक्ने दिन रहेको छ अथवा बाँकी बक्यौदा आदिको समस्यालाई हल गर्नका लागि चाहिँ आज कुनै नयाँ योजना बनाउन सक्ने सम्भावना पनि रहेको छ। कामको चाप बढ्नेछ तर बेफाइदा हुँदैन। आज फाइदाका लागि विभिन्न योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ र भित्री योजनाहरू कसैलाई छिटो नसुनाउनु पनि राम्रो हुन्छ। आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने प्रयास चाहिँ गर्नेछन्, तर आफू सफल भइन्छ अरू असफल हुन्छन् भन्ने खालको दिन रहेको छ। सरकारी क्षेत्रमा काम गरिराख्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन चाहिँ मान्न सकिन्छ अथवा राजनीतिक तहमा तपाईहरू हुनुहुन्छ भने पनि सामान्य राम्रो दिन चाहिँ हो। आज नकारात्मक टीका टिप्पणीहरू अलिकति कम हुन्छ र राम्रो काम गर्नका लागि राम्रा कुराहरू सोच्न सक्ने दिन चाहिँ रहेको छ। आज सर्वसाधारण आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिक हतियार प्रयोग गरेर काम बनाउन चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ अथवा आज अलिकति विभिन्न सोचहरूमा चाहिँ परिवर्तन आउन सक्ने सम्भावना र आफू उत्साहित हुन सक्ने सम्भावना, अलिकति जागरुक बन्न मन लाग्न सक्ने सम्भावना चाहिँ देखिएको छ र आजको सोच विचार चिन्तन मनन तपाईको सकारात्मक हुन सक्छ र आज प्रतिष्ठित व्यक्तिहरूलाई समेत आफूले प्रभावित बनाउन सकिन्छ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला। त्यो भयो भने अलिकति खराब क्षेत्रहरू पनि सुधार भएर जानेछ र आफूलाई राम्रो हुन्छ। पति पत्नी बीचमा पनि आज केही राम्रो सम्बन्ध कायम रहन सक्ने सम्भावना रहेको छ। परिवारमा राम्रै हेलमेलको वातावरणहरू रहन सक्दछ। सदस्यहरूसँग राम्रै विचारहरू मिल्न सक्ने दिन पनि रहेको छ। गृहिणीहरूले पनि सुख र सन्तोष आरामताको महसुस गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। छैटौँ भावमा चन्द्रमा रहँदा विशेष त आफूलाई केही न केही लाभ चाहिँ हुन सक्छ, तर अलिकति रिस र राग आवेग पनि बढ्न सक्ने सम्भावना रहन्छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क तपाईहरुको 3 अङ्क, राशि स्वामी सदैव तपाईहरुको चाहिँ बृहस्पति ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान रुद्र। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन, मकर राशि,
भो ज जी खि खु खे खो गा गी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मकर राशि पर्छ। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ। कोही न कोहीका माध्यमद्वारा आज आफूलाई सुख र सन्तोष प्राप्ति हुन सक्ने दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। शुक्ल पक्षको चन्द्रमा हो, त्यसैले कार्य सिद्धि भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। सुखद समाचारले उत्साह बढ्न सक्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ भने आज बुद्धिको उपयोग पनि हुन सक्छ, ज्ञानको विकास हुन सक्छ, बौद्धिक प्रतिस्पर्धामा विजयी बन्न सक्ने सम्भावना रहेको छ। सन्तान अथवा अनुयायीले पनि प्रसन्नता दिलाउन सक्ने सम्भावना रहेको छ। सन्तान आदि आज्ञाकारी हुन सक्छन्, आफूले भनेका कुराहरू मान्न सक्छन् र सन्तान वर्गले पनि अभिभावक वर्ग आदिको चाहिँ आशीर्वाद प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ अथवा कुनै पनि नयाँ कुराबारे चाहिँ सल्लाह लिन सक्ने सम्भावना रहेको छ। घर सल्लाह गरेर अगाडि बढ्नुहोला, समय राम्रो मान्न सकिन्छ। आज विशेषतः भाइ बहिनी र परिवारका सदस्यहरूसँग पनि आत्मीय सम्बन्ध कायम हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। आम्दानीका क्षेत्रहरू केही बढ्न सक्ने सम्भावना चाहिँ हो, यानि कि तपाईहरुका आम्दानीका क्षेत्रहरू रोकिएको थियो भने त्यसलाई सुधार गर्नका लागि कुनै पनि नयाँ सोच तपाईले राख्न सक्नुहुन्छ, नयाँ योजना बनाउन सक्नुहुन्छ। अनि आज विशेषतः नयाँ कामको थालनी गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सवारी साधन चालकहरूका लागि पनि सामान्य राम्रो दिन चाहिँ मान्न सकिन्छ। आज आफ्नो काममा खटिराख्नु भएको छ भने आतिथ्यपूर्ण सम्मान पनि प्राप्त हुन सक्ने सम्भावना रहन्छ, यानि कि घर परिवारका सदस्यहरूसँगै मिलेर बसिरहने व्यक्तिहरूका लागि पनि केही मान बढ्न सक्ने दिन रहेको छ। बोलीका भरमा कामहरू बन्न सक्छ, बोलीका भरमा चाहिँ आफूले सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। आफ्नो कार्यक्षेत्रमा क्रियाशील रहनुहोला, राम्रो समय छ, प्रतिष्ठित काम सम्पादन गर्ने मौका आएको छ, दिन उत्साहपूर्ण रहनेछ भने तपाईहरूका चाहिँ आज विशेष कामहरू बन्ने भएका कारणले गर्दाखेरि घर परिवारका सदस्यहरू पनि प्रसन्न बन्नेछन् अनि स्वास्थ्य पनि केही सबल हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि आज सामान्य राम्रो दिन मान्न सकिन्छ। पति पत्नी बीचमा यानि कि दाम्पत्य जीवन पनि सुखदायी र आरामदायी नै रहन सक्छ भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिक वर्ग आदिका लागि पनि समय राम्रो छ। शत्रु पक्षले हार खानेछन् भने आज तर्क वितर्कमा पनि आफ्नो शक्ति बढ्न सक्ने, आफ्नो बुद्धि बढ्न सक्ने, दिमाग लाउन सक्ने दिन चाहिँ रहेको छ।
शुभ अङ्क तपाईहरुको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह। शुभ रङ आजको कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सो the यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कुम्भ राशि पर्छ। कुम्भ राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा हतारमा कुनै पनि काम गर्नु आज आफ्नै लागि घातक हुन सक्छ। हतारमा कुनै पनि निर्णय लिनुभन्दा अगाडि 10 पटक सोच्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ भावमा चन्द्रमा रहँदा कुक्षी रोग भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हुन्छ। यो अवस्थामा खानपानमा विचार नपुर्याए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, पेट सम्बन्धी समस्या आउन सक्छ, पाचन प्रणालीमा केही समस्या आउन सक्छ, उपचार खर्चमा वृद्धि हुन सक्छ भने अग्रज व्यक्तिहरू अथवा घर परिवारका सदस्यहरूको पनि स्वास्थ्य सम्बन्धी समस्याले आफूलाई सताउन सक्छ। डर, चिन्ता, त्रास आफूमा ज्यादा रहन सक्ने सम्भावना रहन्छ। कहाँ जाउँ, कसो गरौँ, यो विचलितपना चाहिँ आफूमा आउन सक्ने सम्भावना रहन्छ। सजग रहेर अगाडि बढ्नुपर्छ, मनलाई नियन्त्रण गर्नुपर्छ। धैर्य धारण नै आजका लागि सबैभन्दा ठुलो ओखती हो, यो आफूले बुझ्नुपर्ने दिन रहेको छ। बाणीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। छिटो बोल्ने बानीले आफैलाई चाहिँ अलिकति मानसिक तनावमा चाहिँ पुर्याउन सक्दछ अथवा धेरै सोच्न बाध्य बनाउँछ र रोकिएका घरेलु कामकाजमा आज धेरै आफू व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्गका लागि महत्वाकांक्षी योजना गोप्य राख्नुपर्ने समय रहेको छ र मात्र अगाडि बढ्दा आफूलाई केही राम्रो हुन्छ। मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्दा बिग्रेको काम सामान्य बन्न सक्ने सम्भावना चाहिँ हो, तर पनि मान्यजन आदिको सुझावलाई भाव व्यवस्था गरिहालिन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज परिवारजनमा आत्मीयता अलिकति घट्न सक्ने सम्भावना रहेको छ, बढाउने प्रयास गर्नुहोला र केही राम्रो सल्लाह र सुझाव चाहिँ फैलाउने काम गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। सद्विचार चाहिँ आफूले राख्ने काम गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। मातृधनको उपयोगबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना चाहिँ हो, तर पितृधनको उपयोग गर्नेहरूका लागि भने अलिकति घाटा पनि हुन सक्छ। पशुधन र जमिनबाट सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ। जग्गा जमिन आदिका कारोबारहरू गर्नेहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर पनि धेरै ठुलो सट्टापट्टाका कामहरू भयो, धेरै ठुलो लगानी गर्ने कामहरू भयो, यो भने आफूले गर्नु हुँदैन। जुवा, तास, चिट्ठाबाजी आदिबाट पनि आज बच्नुपर्ने समय रहेको छ। बिग्रिएको सम्बन्ध झन बिग्रन सक्ने सम्भावना रहन्छ, त्यसैले आज त्यसलाई सच्याउनु भन्दा पनि आफूलाई नै सच्याउनु चाहिँ राम्रो हुन्छ। विशेष त कृषि चौपाया दोपाया आदिका क्षेत्रमा रहनेहरूले ज्यादा खट्नुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि अलिकति विचार पुर्याउनु होला र आज दाम्पत्य जीवन पनि त्यति सुखद नरहन सक्छ। आज अलिकति आफूमा नै विभिन्न कमी कमजोरीहरू आउन सक्छ भने अलिकति प्रेमी प्रेमिका आदिका लागि पनि बाणीमा संयमता अपनाउनु पर्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क तपाईहरुको आज 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता भद्रकाली। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 20% रहनेछ।
पाइसेस मीन राशि,
इदु थ झ दे दो चाची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मीन राशि पर्छ। मीन राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज रोजगारीका क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। यदि तपाईहरू आफ्नो काममा हुनुहुन्छ भने, यदि हुनुहुन्न, घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ अथवा घरभित्रै हुनुहुन्छ भने पनि केही राम्रो समय चाहिँ मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा लागिराख्ने व्यक्तिहरूका लागि अथवा तपाईहरू चाहिँ सामान्य बन्द व्यापार आदि गरिराख्नु भएको छ भने राम्रो समय चाहिँ रहेको छ। आज विशेष महत्त्वपूर्ण दिन हो तपाईहरूका लागि। पराक्रममा वृद्धि हुनेछ, उत्साहमा वृद्धि हुनेछ र त्यो पराक्रम र उत्साहलाई सही काममा चाहिँ आफूले लगाउनु होला। राम्रो समय छ। उद्योग र कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा चाहिँ साझेदारले पनि आफूलाई सहयोग गर्न सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूले पनि आफूलाई सहयोग गर्न सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। शत्रुपक्ष अलिकति कमजोर हुन सक्छन्, आफू अलिकति मजबुत बन्न सक्ने सम्भावना रहेको छ। तृतीय भाव भनेको पराक्रमको भाव हो, दाजुभाइको घर हो। यस कारणले हेर्दाखेरि दाजुभाइ र बन्धुबान्धवका काममा आफू सहभागी बन्नुपर्ने अवस्थाहरू आउन अथवा उनीहरूले समेत आफूलाई सघाउ गर्न सक्छन् कुनै पनि कामहरूमा। अनि कृषि क्षेत्र र परिवारमा चाहिँ आज विशेष आफूलाई लाभ मिल्न सक्ने दिन रहेको छ। यानि कि कृषि क्षेत्रमा तपाईहरू कार्यरत हुनुहुन्छ, घर परिवारमा चाहिँ कुनै पनि समस्याहरू थियो भने ती चुनौतीहरूको चाहिँ निवारण गर्न सक्ने सम्भावना पनि रहेको छ। काममा आज तपाईहरू सहभागी बनिराख्नु भएको छ आफ्नो कुनै पनि अथवा साथीभाइ आदिको काममा भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईको प्रशंसा हुन सक्ने दिन रहेको छ। सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ। सामाजिक काम गर्नेहरूका लागि नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, जसबाट मान सम्मानमा वृद्धि पनि हुनेछ। आफूले भनेका कुराहरू अरूले मान्न पनि सक्छन् आज भने विशेषतः काममा सोचे जस्तै सफलता मिल्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि केही सुख र सन्तोष आरामताको महसुस हुन सक्ने दिन चाहिँ हो, तर आज अलिकति डर र त्रास चाहिँ बढिहाल्छ कि भन्ने खालको समय पनि रहेको छ। तर मनलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला, अवश्य राम्रो हुन्छ। घर परिवारका सदस्यहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ। भोलिको प्रभाव रहन्छ भने आज तर्क वितर्क र विवादमा पनि आफ्नो विजय चाहिँ हुन सक्ने सम्भावना रहेको छ। कुटुम्बका तर्फबाट पनि केही खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवन सुखद रहन सक्ने दिन रहेको छ भने आज प्रेमी प्रेमिकाका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क। राशि स्वामी सदैव तपाईहरूको चाहिँ बृहस्पति ग्रह रहनेछ भने शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ भने इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ। दर्शक मित्रहरू, तपाईहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेवी देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।